डिभोर्स र हिंसाको चर्चाबारे गायिका एलिना चौहानको यस्तो छ प्रतिक्रिया। दर्शकवृन्द, चर्चित गायिका एलिना चौहानको वैवाहिक जीवनमा दरार आएको चर्चा एक कान दुई कान हुँदै मैदान भइरहेको छ। वैशाखमा बागलुङका विष्णु सापकोटासँग विवाह गरेकी एलिना चौहानले एक वर्ष नपुग्दै चोट भोग्नु परेको हो कि भन्ने चिन्ता सबैतिर छ। उनी हाल व्यक्तिगत जीवनबारे उठेका प्रश्नहरूसँग सामना गरिरहेकी छिन्। गायिका ज्योति मगरको हिंसा सम्बन्धी एक फेसबुक स्ट्याटसले यो चर्चा झनै बलियो बनाएको छ। यद्यपि स्ट्याटस केही समयमै हटाइएको थियो। यसको सत्यतासँग कुनै प्रमाण नभए पनि केही मिडियाले अनुमान लगाइरहेका छन्। तर हामी यो विषयमा केही भन्न चाहन्नौँ, मात्र सम्बन्ध विच्छेदको खबर बाहिर आएपछि यसमा हामीले चासो राखेका थियौँ। डिभोर्सको विषयमा एलिनासँग सोद्धा उनले आफूले हाल कुनै प्रतिक्रिया दिन नचाहेको बताइन्। यी कुराले मलाई टर्चर भइरहेको छ। सार्वजनिक ठाउँमा यस्तै प्रश्नहरू सोधिन्छन्। अहिले म यसबारे केही पनि बोल्दैन, उनले भनिन्। उनले श्रीमान हाल अस्ट्रेलियामा रहेको र आफू नेपालमै विभिन्न कन्सर्टमा व्यस्त रहेको जानकारी दिइन्। माघ महिनामा मात्रै उनका 20-25 कार्यक्रम तय भएका छन्। उनले हाल उठिरहेका व्यक्तिगत जीवनका चर्चाप्रति असन्तुष्टि व्यक्त गरिन्, तर परिस्थितिबारे धेरै खुलासा गर्न चाहिनन्। उनको व्यक्तिगत गोपनीयतालाई हामी सम्मान गर्नुपर्छ। दर्शक महानुभाव, तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ? पक्कै पनि आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। नमस्कार।